Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
यौन दुराचार प्रकरणमा मुछिएका सभामुख कृष्णबहादुर महराले पदबाट राजीनामा दिएका छन्। उपसभामुख डाक्टर शिवमाया तुम्बाहाम्फेलाई सम्बोधन गर्दै उनले राजीनामा पत्र लेखेका छन्। आरोपबारे सत्यतथ्य निष्पक्ष र स्वतन्त्र छानबिनका लागि अनुसन्धान गर्न सहज होस् भनी नैतिकताका आधारमा आजकै मितिदेखि छानबिन प्रक्रिया नसकिँदासम्मका लागि राजीनामा दिएको छु। यसअघि नेकपाको सचिवालय बैठकले राजीनामा दिन महरालाई आग्रह गर्ने निर्णय गरेको थियो। महराको राजीनामाको भाषाप्रति नेकपाकै नेताहरूले असन्तुष्टि जनाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली एक नेताले राजीनामा शर्तसहितको नहुने बताए। राजीनामा भनेपछि त्यो राजीनामा नै हो, त्यो 5 महिना 1 वर्ष वा काम नसकिन्जेलसम्म भन्नु हुँदैन, ती नेताले भने। सभामुखले राजीनामा दिनुको हो, निलम्बन गरिएको होइन। तर सभामुखले राजीनामा सम्बन्धमा लेखेको पत्रमा भनिएको छ, हिजोदेखि विभिन्न सञ्चार माध्यममा मेरो चरित्रमा गम्भीर प्रश्न उठाइ ल्याइएको आरोपबारे सत्यतथ्य निष्पक्ष र स्वतन्त्र छानबिनका लागि अनुसन्धान गर्ने सहज होस् भनी नैतिकताका आधारमा आजकै मितिदेखि छानबिन प्रक्रिया नसकिँदासम्मका लागि राजीनामा दिएको छु। कृष्णबहादुर महरा सभामुख उल्लेख गरिएको छ। यसैबीच सभामुख कृष्णबहादुर महरामाथि संसद सचिवालयका एक महिला कर्मचारीले यौन दुर्व्यवहारको आरोप लगाएकी थिइन्। तिनकुने स्थित कोठामा आएर उनले आइतबार राति मदिराको मातको सुरमा दुर्व्यवहार गरेको ती महिलाको दावी छ। मदिराले मातेर कुटपिट गरी आफूलाई सभामुखले जबरजस्ती गरेको उनको आरोप छ। महराको पिटाइबाट शरीरमा निर्णाम समेत लागेको उनले उल्लेख गरेकी छिन्। सभामुखमाथि यौन दुर्व्यवहारको आरोप लगाउने सांसद सचिवालयकी कर्मचारी रोल्पा स्थायी ठेगाना भएकी हुन्। सभामुखको पनि स्थायी ठेगाना रोल्पा नै हो। सभामुख महराले ती महिलालाई आफूले नै हुर्काई पढाइ गरेको दावी गरेका छन्। मैले उनलाई 2047 सालदेखि चिन्छु, मैले नै हुर्काई पढाइ गरेको हुँ। उनका पति मेरा साथी हुन्, महराले भने। घटना त्यस्तो बिल्कुल होइन, समायोजनका बाहिर फालिँदाको रिस ममाथि पोखेकी हुन्। केही समय अघि सामान्य प्रशासन मन्त्रालयले कर्मचारीको समायोजन गरेको थियो, त्यसमा ती महिला काठमाडौँ बाहिर परेको महराको दावी छ। लाल बाबुले गर्ने काम मैले कसरी मिलाउनु, त्यसपछि उनले रिस फेर्ने काम गरेकी हुन्, उनले भने। सभामुख राज्यको सम्मानित पद हो। राज्यको वरीयता क्रममा यो पद राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीशपछि 5औं नम्बरमा छ। सभामुख महरा र ती महिलाका श्रीमान साथी हुन्। श्रीमानको मित्र भएका कारण महरा महिलाको डेरामा आउने जाने गरिरहन्थे। त्यही क्रममा आइतबार साँझ दुर्व्यवहारको शिकार भएको महिलाको दावी छ। ती महिलाले घटनापछि प्रहरीलाई खबर गरेपछि महरा कोठाबाट बाहिरिएको दावी गरेकी छन्। महानगरीय प्रहरी वृत्त नयाँ बानेश्वर तिनकुनेबाट केही समयपछि प्रहरी टोली आफ्नो कोठामा आइपुगेको र फोटो भिडियो खिचेको उनले बताएकी छन्। सोमबार साँझ बानेश्वर प्रहरीलाई फोन गरी घटनाबारे बुझ्ने प्रयास गरेका थियौँ। प्रहरीले सभामुखको नाम लिनासाथ सहजतापूर्वक रेस्पोन्स गर्यो, बारम्बार जाहेरी नपरेको मात्र दोहोऱ्यायो। सभामुख महराका प्रेस सल्लाहकार दिल्ली मल्लले सोमबार साँझ विज्ञप्ति जारी गरी कठपुतली तयार गरी सामाजिक रूपमा बदनाम गर्ने दुष्प्रयास भएको भन्दै त्यसमा कुनै सत्यता नभएको भ्रम नपर्न अपिल गरेका थिए। सभामुखका प्रेस सल्लाहकार दिल्ली मल्लले लेखेको विज्ञप्तिमा भनिएको छ, सम्माननीय सभामुख कृष्णबहादुर महरालाई गम्भीर आरोप लगाई विभिन्न अनलाइन सञ्चार माध्यममा आइरहेका समाचारहरूप्रति मेरो गम्भीर ध्यान आकर्षण भएको छ। सभामुखज्यूलाई कल्पनै गर्न नसकिने निकै गम्भीर आरोप लगाई आएको समाचारले हामी सबैलाई निकै स्तब्ध बनाएको छ। यो निराधार, कपोकल्पित र निकै गम्भीर आरोपप्रति कडा आपत्ति जनाउँदै त्यसमा कुनै पनि सत्यता नभएकाले यस्तो भ्रममा नपर्न सबैमा जानकारी गराउँदछु। समाचारमा उल्लेख गरिए जस्तै सभामुखज्यूले कसैलाई पनि दुर्व्यवहार गरेको कुरा कल्पना समेत गर्न सकिँदैन। हिजो आइतबार घटना भएको भनी जसरी सभामुखज्यूको चरित्र हत्या गर्ने दुष्प्रयास भइरहेको छ त्यसमा कुनै पनि सत्यता नभएको म सम्पूर्ण मिडिया र सञ्चारकर्मी साथीहरूलाई जानकारी गराउँदछु। सभामुखज्यू हिजो असोज 12 गते आइतबार दिउँसो 12 बजे सिंहदरबार स्थित आफ्नो कार्यकक्षमा गएको र दिउँसो 2 बजेतिर बालुवाटार निवासमा फर्किएको बाहेक उहाँ त्यसपछि अन्यन्त्र कहीँ नगएको पनि म यसै विज्ञप्ति मार्फत प्रश्न पार्न चाहन्छु। साथै समाचारमा आएको जस्तो चस्मा जुत्ताका कुरा पुरै निराधार भएको र उहाँको चस्मा आफैसँग रहेको र सभामुखज्यूले त्यस प्रकारको जुत्ता समेत प्रयोग नगरेकाले पनि यहाँ उल्लेख गर्न चाहन्छु। सङ्घीय संसद सचिवालयमा स्वास्थ्य शाखाको कुनै दरबन्दी नभएको र संसद सचिवालयमा कार्यरत स्वास्थ्यकर्मीहरू र ती महिला कर्मचारीले समेत समायोजनको प्रसङ्ग चल्दै गर्दा संसद सचिवालयमा स्वास्थ्यको दरबन्दी हुनुपर्छ भनी माग गरिरहेको अवस्था थियो। तर कर्मचारी समायोजनमा सामान्य प्रशासन र स्वास्थ्य मन्त्रालयले नै सबै प्रक्रिया मिलाउँदै हुँदा मैले त्यसमा काम नगरेको भनी स्वास्थ्य शाखाका कर्मचारीहरू र ती महिला पनि असन्तुष्ट थिए। सोही असन्तुष्टलाई लिएर सभामुखज्यूको बारेमा पुरै गलत, कपोकल्पित र अनर्गल समाचार प्रवाह भएकोमा सभामुखज्यू समेत निकै दुखित र आश्चर्यचकित हुनुभएको छ। यो प्रकरणबाट जुन किसिमले सभामुखज्यूको राजनीतिक उचाइ, व्यक्तित्व र प्रतिष्ठालाई सिद्धाउने षड्यन्त्र भएको छ, यो निकै सुनियोजित र योजनाबद्ध रूपमा भइरहेको छ। यो जहाँबाट भयो भइरहेको छ, यो कुनै पनि किसिमले क्षम्य हुन सक्दैन। उहाँको राजनीतिक व्यक्तित्व र छविलाई अरू कुनै पनि हतियारबाट गलाउन नसकेपछि एउटा कठपुतली तयार गरी जसरी सामाजिक रूपमा बदनाम गर्न दुष्प्रयास गरिएको छ, यसको जति कडा शब्दमा भर्सना गरे पनि कम हुन्छ। सभामुखलाई लगाइएको निराधार र कपोकल्पित आरोपप्रति कडा आपत्ति जनाउँदै त्यसमा कुनै पनि सत्यता नभएकाले भ्रममा नपर्न सबैमा पुनः विनम्र अनुरोध गर्दछु। दिल्ली मल्ल, सभामुखज्यूको प्रेस सल्लाहकार, मिति 2076 6 महिना 13 गते।